दशरथ नन्दन दयाभिरामा,
दशरथ नन्दन दयाभिराम,
दशरथ नन्दन दयाभिरामा,
दानव भञ्जन कोदण्ड राम,
दानव भञ्जन कोदण्ड राम,
दानव भञ्जन कोदण्ड राम,
दानव भञ्जन कोदण्ड राम,
कल्याण राम कमनीय राम,
कल्याण राम कमनीय राम,
कल्याण राम कमनीय राम,
कल्याण राम कमनीय राम,
रघुवीर रणधीर रघुकुल राम,
रघुवीर रणधीर रघुकुल राम,
रघुवीर रणधीर रघुकुल राम।
रघुवीर रणधीर रघुकुल राम,
श्रीरामचन्द्र जय रामचन्द्र,
श्रीरामचन्द्र जय रामचन्द्र,
रघुवीर रणधीर रघुकुल राम,
रघुवीर रणधीर रघुकुल राम,
श्रीरामचन्द्र जय रामचन्द्र,
श्रीरामचन्द्र जय रामचन्द्र,
दशरथ नन्दन दयाभिराम,
दशरथ नन्दन दयाभिराम,
दानव भञ्जन कोदण्ड राम,
दानव भञ्जन कोदण्ड राम,
कल्याण राम कमनीय राम,
कल्याण राम कमनीय राम,
रघुवीर रणधीर रघुकुल राम,
रघुवीर रणधीर रघुकुल राम,
रघुवीर रणधीर रघुकुल राम।
रघुवीर रणधीर रघुकुल राम, रामचन्द्र जय रामचन्द्र।
श्रीरामचन्द्र जय रामचन्द्र।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको यो 32औं श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। अनन्त कोटि ब्रह्माण्डका नायक अकारण करुणा वरुणालय परब्रह्म परमात्मा श्री जानकी वल्लभ युगल चरण सरकारका चरण कमलमा कोटि कोटि नमन गर्दै भगवत भक्त सज्जनहरू, दर्शक श्रोताहरू समेतमा करबद्ध नमन गर्दछु। भगवान श्रीरामको विवाह उत्सव हामीले 31औं अङ्कमा प्रस्तुत गर्यौँ। यो धराधाम पावन भूमि, यो नेपाल भूमिमा यति दिव्य विवाह कहीँ कतै कहिल्यै भएको थिएन। न भूतो न भविष्यति, न पहिला भयो न पछि हुन्छ, त्यस्तो विवाहको उत्सव जनकपुर धाममा भएको थियो। हामी नेपाल वासीहरू, जनकपुरवासीहरू हामी कति धन्य छौँ। साक्षात् भगवानको विवाह हामीले आफ्नै आँखाले देखेका छौँ। हाम्रा पुर्खाहरू कति भाग्यमानी, हाम्रा ऋषिकुलहरू कति धन्य छन्। आउनुहोस् अब कथा प्रारम्भ गरौँ। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। ऋषिभिः पूजिता नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। भगवान नाम संकीर्तन सानोबाट हामी कथा प्रारम्भ गर्नेछौँ। सबभन्दा पहिला भगवान नाम संकीर्तन। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। जय जय सीता जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय जय सीता जय जय राम, जय जय लक्ष्मण जय हनुमान, जय सिया राम जय जय हनुमान, जय गुरु रामानन्द भगवान, जय सिया राम जय जय हनुमान, जय गुरु रामानन्द भगवान। बोलो सियावर रामचंद्र भगवान को जय हो। पवन सुत हनुमान जी महाराज को जय हो। उमापति महादेव भगवान को जय हो। बाल गोपाल कृष्णचंद्र भगवान को जय हो। सर्वेश्वर शालग्राम भगवान को जय हो। राम तो भद्रमण्डलस्थ देवता को जय हो। क्षेत्रपाल मण्डलस्थ देवता को जय हो। जय जय श्री सीताराम। अब हामीले जनकपुरबाट के गर्दैछन् त जन्तीहरू? विवाह उत्सव सम्पन्न भयो। सम्पूर्ण माङ्गलिक कार्यहरू वैदिक विधानपूर्वक वैदिक विधिपूर्वक कसरी विवाह उत्सव गर्नुपर्छ, विवाहको विधि के हो, भगवान विष्णु रामावतार भएर यो धराधाममा आफै आएर आफै मनुष्य जस्तो भएर त्यो विवाहको कार्यक्रमहरू गरेको सकल जगतलाई तीन लोकलाई देखाइदिनु भएको छ। त्यसैलाई रामायणले रामचरित्र मानसले विभिन्न आफ्नै शैलीले व्याख्या र विश्लेषण गरेका छन्। जन जनमा मन मनमा रहेका छन् श्रीराम सीता, सीताराम सीताराम सीताराम। उनी सीतारामको विवाह, उनी भगवानको विवाह ती जनकपुरका राजा जनकजी, महर्षि भनिन्छ जसलाई, महर्षि जनकजी र उनकी धर्मपत्नी सुनयना कति भाग्यवान। भगवानका पाद प्रक्षालन गरेर, चरण धोएर, त्यो चरणामृत पान गरेर अनि आफ्नी प्राण प्यारी आँखाकी नानी आँखामा राख्दा पनि नबिजाउने सुनयना उहाँकी धर्मपत्नी जो हुन्छ, राम्रो आँखा भएकी, त्योभन्दा पनि अझ राम्रो भएकी सीताजी आफ्नी प्राण प्यारी ती सुपुत्रीलाई विदाई गरेर पठाउनु भयो। उहाँको हृदय कति दुखित छ, आफूले पालेर पोसेर हुर्काएर बढाएर आज कन्यादान दिएका छन्। कण्डव ऋषिको आश्रममा बसेकी शकुन्तलालाई विदाई गर्दा त ऋषिलाई कति विरह लागेको थियो। जान्छिन् आज शकुन्तला घर भनी उठ्दो छ चिन्ता रति। अब ऋषिलाई पनि घर जाँदैछिन्, विवाह गरिदिनु पर्नेछ भनेर अत्यन्तै चिन्ता रहेको छ। त्यस्ता ऋषि तपस्वी ज्ञानीहरूलाई पनि त्यो आफ्नो सन्तानको स्नेहको बन्धनले त्यो तन्तुले त्यसरी बाँधेको छ भने अनि सीताजीलाई कन्यादान दिएर पठाउँदाखेरि उहाँहरूको ती जनकपुरका राजा जनक र सुनयना एउटा मात्र हो र चार चार भाइ छोरालाई चारवटी कन्या दिएर पठाउँदैछन्, भाइका छोरीहरू पनि दिएर पठाउँदैछन्। आज कति धन्य, कस्तो विवाह होला त्यो, कति अभूतपूर्व विवाह। एकै दिन एउटै प्राङ्गणमा यो जनकपुर कति पावन छ, कति तुल्य छ, कति स्तुत्य छ, कति वन्दनीय छ। जति प्रशंसा गरे पनि, जति गुणगान गए पनि त्यो कहिले पनि सकिँदैन।
जगतजननी सीता माताले जन्म लिनुभएको त्यो जनकपुर हेरौँ हेरौँ कति सुन्दर भयो होला। कति राम्रो जनकपुर सहर हेर्न मलाई लाग्दैछ र, कति राम्रो जनकपुर सहर हेर्न मलाई लाग्दैछ र। ढोल बजे मृदङ्ग र बाजा नौमती, चारै भाइ चारै बहिनी बिहे एकैचोटि। ढोल बजे नगरा र बाजा नौमती, चारै भाइ चारै बहिनी बिहे एकैचोटि। कति राम्रो जनकपुर सहर हेर्न मलाई लाग्दैछ र, कति राम्रो जनकपुर सहर हेर्न मलाई लाग्दैछ र। हात्ती घोडा गर्जँदैछन् झ्याइ झ्याइ झ्याली, हात्ती घोडा गर्जँदैछन् झ्याइ झ्याइ झ्याली, नगरवासी वरिपरि बजाउँदैछन् ताली, नगरवासी वरिपरि बजाउँदैछन् ताली। कति राम्रो जनकपुर सहर हेर्न मलाई लाग्दछ र, कति राम्रो जनकपुर सहर हेर्न मलाई लाग्दछ र। यसरी वरिपरि झ्याली मुजुराहरू बजेका छन्, ढोल बजेका छन्, कर्णालहरू बजेका छन्, दनाब्दमा बजेका छन्, नौमती बाजा बजेका छन्। अनि झ्याइ झ्याइ झ्याली बजाएर भक्तहरू अघि पछि लागेका छन्। अब जन्तीहरू फर्किने बेला भएको छ, बिदाईको बेला भएको छ। बिदाईको बेला हृदय छिया छिया हुन्छ, संवेदनशील हुन्छ, आँखा रसाउँछन्, अश्रुधारा प्रवाहित हुन्छन्। अनि मुटुको टुक्रा, आफ्नै मुटुको टुक्रा झिकेर पटिदिए जस्तो हुन्छ त्यो छोरीको बिदाई। यतातिर जन्तीहरूलाई कतिखेर अब हामी अयोध्या पुग्ने, चारवटी दुलही लिएर एकैचोटि जन्तीहरू अयोध्या पुग्न लालयित छन्। त्यो अयोध्या जहाँ जन्तीहरूलाई दुलहीहरूलाई स्वागत गर्न आतुर छ, अयोध्या जहाँ भगवान श्रीरामले जन्म लिनुभएको पावन दिव्य भूमि, अवधपुरी पनि भनिन्छ त्यसलाई। सात पुरी मध्येमा मोक्षपुरी, सात धाम मध्येमा मोक्षधाम हो त्यो। त्यो धाममा कहिले पुग्ने भनेर जन्तीहरू बेहुला बेहुली लिएर जान आतुर छन् यतातिर। सो सुख सुजसु सुलभ मोई स्वामी, सब सिधि तब दर्शन अनुगामी। किन्नी विनय पुनि मुनि सिरुनाई, फिरे मैसु आशिषा पाई। हेर्नुहोस् त, त्यो सुख शैल यति आनन्द भयो त्यहाँ बस्दा सिद्धिहरू हजुरका दर्शनबाट अनुगामी अर्थात् पछि पछि हिँडेका छन्। यस प्रकार बारम्बार बिन्ती गरेर शिर नुहाउँदै उहाँबाट आशीर्वाद पाएर राजा जनकजीको फिर्ती सवारी भयो। अब दशरथजीले, रामजीले, सबै ज्वाइँहरूले, छोरीहरूले, सबैले गुरुहरूले आशीर्वाद दिएर जानुस् परसम्म विदाई गर्न जानुभएको थियो जनकजी, सुनयनाजी र अरू पूर्ववासीहरू पनि उहाँहरूलाई विदा गरिदिनु भयो। बीच बीच वनवास करी मगलो गोलो गन्न सुख देत, अवध समीप पुनित दिन पहुँची आई जनेत। नगरहरू बजाउँदै हिँडेका छन्। ठुला ठुला समुदाय सम्पन्न भए। बाटोमा गाउँका स्त्री पुरुषहरू रामचन्द्रजीलाई देखेर मोहित भएका छन्। उहाँको दर्शनमा एक निमेष भए पनि आँखा नझिम्काइकन पल पल हेरिरहेका छन्। अहो भाग्य, यो बाटो जुन रामजी हिँड्ने बाटो, सीताजीको विवाह भएको बाटो, बैरियात हिँड्ने बाटो, त्यो भूमि, त्यो पावन भूमि, त्यहाँ बिचमा पर्ने नदीहरू पनि कति पवित्र भए भगवानका चरण स्पर्श पाएर त्यो धन्य छ। नगरहरूमा चोट हान्न थाले, सुन्दर ढोलहरू बजे, ठुलो ढोल शङ्खको ध्वनि एकत्र शङ्खको ध्वनि भइरहेको थियो। हात्ती घोडाहरू गर्जिरहेका छन्, निशेष शब्द गर्नेवाला रसिलो रागले सहनाईहरू बजिरहेका छन्। जन्तीहरू आउँदै गरेको नगरवासीहरू अब थाहा पाए। अयोध्यामा खबर पुग्यो, अगाडि नै केही मान्छेहरू पठाइएका थिए, जन्तीहरू आइपुग्न लागेका छन्। सारा गल्ली गल्लीहरू अगरले पोतिएको अर्थात् छर्किएको, त्यहाँ चाहिँ अत्तर छर्किएको बासनादार कुनै पनि वस्तु छर्किएर त्यसमा सुवासित बनाइएको छ। गल्ली गल्लीहरू जतासुकै सुन्दर चित्रमण्डलहरू बनाइएका छन्। भगवान रामका, सीताका, लक्ष्मण भरतका ती चित्रहरू बनाइएका छन्। अनि तोरणहरू, ध्वजाहरू, पताकाहरू, मण्डपहरू सजाइएका छन्। यसरी सजाइएको छ कि वर्णनै गर्न सकिँदैन। विश्वकर्मा आफै आएर रातारात त्यो नगरलाई, त्यो अयोध्यापुरीलाई अत्यन्त सुन्दर बनाउनु भएको छ। कलकल प्रवाहित शीतल गङ्गा प्रवाहित गरिएकी छन् सरयू नदीले। भगवानका चरण स्पर्श गर्न सरयू पनि लालयित छन्। फलसहित सुपारी, केरा, आँप, मौलासिरी, कदम्ब, तमालका वृक्ष लगाएका, उनी लगायतका सुन्दर वृक्षले, फलहरूले, भारहरूले पृथ्वीलाई छोइरहेका छन्। अब उहाँहरू आउने हुनुभयो भनेर बिना मौसम बिना ऋतु पनि फलहरू लटरम्म फल दिएर पृथ्वीलाई स्पर्श गरेका छन्। जुन पृथ्वीमा भगवान रामको जगतजननी सीता माताको पाइला पर्नेछ, त्यो पाइलामा, त्यो पृथ्वीमा हामी धन्य हुने थियौँ भनेर लटरम्म फलेका छन्। केराहरू, अनारहरू, आँपहरू, अम्बाहरू, त्यहाँ कुनै मौसमको प्रकृति छैन, मौसम पर्खिनु परेको छैन। भगवानको दिव्य दर्शन त्यो भूमि स्पर्श गर्नको लागि लटरम्म फलिएका छन्। मणिहरू जस्तो देखिन्छ, हरिया मणिहरू देख्दै देखिन्छन्, फलफुलहरू अनि बिरुवाहरू, त्यसका वरिपरि पातहरू पनि तल भुइँमा झरिएका छन्। ती पृथ्वीलाई स्पर्श गर्न चाहँदछन्। सुन्दर कालीगढबाट बनाइएको एउटा मञ्च जस्तो, भव्य मञ्च जस्तो देखिन थाल्यो सारा अयोध्या पृथ्वी नै। विविध भाँति मङ्गल कलश गृह गृह रचे सवारी, सुर ब्रह्मा दिशि माई सब रघुबर पुरी निहारी। अनेक प्रकारका मङ्गल कलशहरू घर घरमा सजाइएका छन्। रघुनाथजीको पुरी अयोध्यालाई देखेर ब्रह्मादि देवताले ईर्ष्या गर्न थाले, यस्तो पुरीमा त हामी पनि बस्न पाएका थिएनौँ। देवलोकबाट अनि माथि ब्रह्मलोकबाट, शिवलोकबाट, सम्पूर्ण देवताहरू गोलोकबाट, साकेत धामबाट हेरिरहनु भएको छ। यस्तो त हामी बस्ने धाम पनि छैन। कति भव्य, कति सुन्दर, कति पवित्र, कति हो कति वर्णन गरेर सकिँदैन। महाराजका महलहरू, अब उहाँहरू बस्ने महलहरू अत्यन्तै सुशोभित भइरहेका छन्। बेहुला बेहुली बस्ने ती महलहरूमा सिँगारिएर सजाएको छ। हाम्रा सामान्य घरका विवाह हुँदा त बेहुला बेहुली बस्ने कोठा अघिल्लो दिनदेखि सजाएर सुन्दर बनाइएको हुन्छ। पलङहरू, च्यादरहरू बिछाएर, तोरणहरू बनाएर एकदम राम्रो बनाइएको हुन्छ भने अब त्यो भगवानहरू बस्ने ती शयन कक्षहरू कति सजाइएको होला कल्पना पनि गर्न सकिँदैन। त्यो रचना देखेर कामदेवले लज्जित भए रे। कामदेव संसारको सुन्दरको प्रतीक, तिनी पनि लजाए रे ती शयन कक्षहरू देखेर। श्री रामचन्द्र र सीताजीको दर्शनका लागि तपाईँले नभुल्नुहोस् त, कसैलाई लोभ लाग्दैन, कसलाई लोभ लाग्दैन होला त्यहाँ उहाँको एकै दर्शन पाउनु पाए पनि हुन्थ्यो भनेर। सदवासीहरू समूहका समूह मिलेर हिँडे। आफ्नो छविले कामदेवकी स्त्री रतिको पनि निन्दार गरिरहेका थिए। सबैले सुन्दर मङ्गल द्रव्यहरू घाँटीमा झरझुट्ट गरगनाहरू लगाएका छन्, सुन्दर वस्त्र पहिरेका छन्। सारी यति दिव्य सुन्दर सारीहरू छन्। नारीको शोभा सारीमा भनिन्छ। स्त्री की शोभा सारीमा है, जङ्गल की शोभा झाडीमा है, पुरुष की शोभा दाढीमा है। सारी चाहिँ भगवती, लक्ष्मी, सरस्वती, गौरी देवी सबैले लगाउने सुन्दर वस्त्रहरू सारी नारीहरूको एउटा भूषण हो सारी, जो विवाहमा दिएको हुन्छ। त्यो सारी लगाएर गरेको कर्ममा को मात्रै पुण्य मिल्छ भनेको छ भक्तहरू। आजभोलि त कुर्ता सुरुवाल लाएर बसेर, पाइन्ट लाएर बसेर पूजा गरिन्छ, तर त्यो होइन, कहिल्यै पनि गर्नु हुँदैन। यदि मुक्ति चाहने, भक्ति चाहने, भगवत भक्त हो साँच्चै भने सारी लाएर पितृकर्म, देवकर्म, सारी चोलो लाएर पछ्यौरी ओढेर गर्नुपर्छ। सिंहद्वारमा टिका। सौभाग्यवती स्त्रीले त्यो सिन्दुर विवाहको दिन हालिदिएको सिन्दुर जो छ त्यो सिन्दुरलाई कहिल्यै पनि पुछ्नु मेट्नु हुँदैन। सदा सौभाग्यवती लक्ष्मी हुन्, शिरमा बसेकी सिन्दुर लक्ष्मीको प्रिय छ, त्यो सिन्दुरको टिका कहिले पनि मेट्नु हुँदैन। अब आजदेखि चारवटी कन्याहरूको शिरमा त्यो सिन्दुरको टिका प्रवेश गरेको छ।
सौभाग्यको प्रतीक हो त्यो। पुरुषहरूको सौभाग्य चाहनेहरूले, आफ्ना पतिको सौभाग्य चाहनेहरूले त्यो सौभाग्यलाई लगनमा दिएको पोते जुन छ त्यो पोते कहिल्यै पनि गलाबाट झिक्नु हुँदैन सधवा स्त्रीले। जहिलेसम्म अब आजदेखि उनीहरूले पनि त्यो व्रत गर्नु पर्यो। आजदेखि एउटा नयाँ थर गोत्र जम्मै सर्यो, घर सर्यो, शिरमा सिन्दुर परेको छ, गलामा पोते छ, त्यो सौभाग्य सूचक हो। अनि पतिको सौभाग्यको दीर्घायुको कामना गरेर त्यो सिन्दुर र पोते गलाबाट कहिले पनि नारीहरूले, सधवा नारीहरूले झिक्नु हुँदैन। यति त्यो फुकालेर काम गर्छ भने त्यसले गरेको काम राक्षसलाई जान्छ, देवतालाई जाँदैन। पितृहरूले पनि पाउँदैनन्। पितृकर्म गर्छ भने पनि त्यो भूत प्रेतहरूले पाउँछन्, पितृहरूले पाउँदैनन्। त्यसो भए यो एउटा संस्कार पनि हाम्रा वैदिक सनातनीहरूको लागि भगवानले सिकाएर जानुभएको छ, छोडेर जानुभएको छ। यो सधवा स्त्रीहरूका समूह यहाँ पनि भन्यो, सधवा स्त्रीहरूका मात्रै समूह छन् जो छन् ती जम्मै टिको लाएर गलामा पोते लाएर हिँडेका छन्, झलमल्ल भएका छन्, आरती गाउँदैछन्। मानव सरस्वतीजीले नै धेरै भेष धारण गरेर गाइरहनु भएको छ। राजमहलमा आनन्दले स्वर मचिरहेको छ। त्यस समयको अरू सुखको वर्णन नै गर्न सकिँदैन। कौशल्याजी आदि श्री रामचन्द्रजीका सबै आमाहरू, हजुरआमाहरू, जिजु आमाहरू, वरिपरिका, तल्लो घरका, माथिल्लो घरका, काकाका, बडाबाका, ठुलाबाका, सानाबाका छोराहरू, आफ्ना ठुली आमा सानीमाहरू जो जो छन् आफ्ना वंशमा कुलमा विशेष पाहुनाहरूले खची खचाउ छ त्यो अयोध्यापुरी। बेसार, दुबो, दही, पान र सुपारी सुमित्राले मङ्गल वस्तुहरू सजाएर थाली किस्तीमा राखेका छन्। गोरोचन, अक्षता, तुलसी, सुन्दूर, हेर्नुहोस्, सुन्दर जमरा र लावाका फुलहरू वर्षाएर उहाँहरूलाई पूजा गरिँदैछ। नयाँ दुलही भित्र्याउन चारवटी नयाँ दुलही एकैचोटि चार द्वारबाट भित्रिँदैछन्। यो कति शुभ संयोग हो। श्री गणेश र त्रिपुरारी शिवजीको पूजन गरेर उहाँहरूले ब्राह्मणहरूलाई धेरै दान दिनुभयो। अयोध्या यति उज्यालियो, यति उज्यालियो, अयोध्यामा शुभ राम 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 भन्दाखेरि सारा अयोध्या एकैचोटि श्रीराम जय राम जय जय राम भन्दा सारा अयोध्या एकैचोटि गुन्जायमान भएको छ। गगनभेदी नारा आकाशमा गुन्जिरहेको छ। सुख उहाँहरूसँग यसरी प्रसन्न हुनुभयो मानव अत्यन्त दरिद्रले पनि चारै पदार्थ पाएको छ। धर्म, अर्थ, काम, मोक्षले परिपूर्ण भएका छन्। जस्तै त्यहाँ कोही दरिद्री दुखी छँदै छैन, सबै धनवान, ज्ञानवान, बुद्धिमान भएका छन्, श्रद्धावान भएका छन्, भगवानको दर्शनमा लालायित भएर आएका छन्। सुख र महान आनन्दद्वारा विवश हुनाले आमाहरूको शरीर शिथिल भइसकेको छ। कहिले देख्न पाउला, कहिले आइपुग्लान् हाम्रा बुहारीहरू, हाम्रा छोराहरू दुलाहा भएको कसरी देख्न पाऊँ भनेर ती आमाहरूका आँखा लालयित छन्। आमाभन्दा ठुलो यो संसारमा कुनै पनि देवता पनि हुँदैन। ती माताहरू जसले यो धरतीमा जन्म दिन्, ती राम, ती लक्ष्मण, ती हनुमान वीर, ती शत्रुघ्न, यी सबै चारै भाइ जो छन्, पहिला जन्म लिँदा उहाँहरूले पहिलो सास आमाको काखमा फेर्नु भएको र पहिलो धरती आमाले टेकाउनु भएको। त्यसै कारणले भनिन्छ आमाले पहिलो सास आमाको काखमा फेरेको हुनाले छोराको काखमा आमाले अन्तिम सास फेर्न पाउनुपर्छ। छोराको धर्म के हो? पुत्रस्य परमो धर्म पितृद्वार समय नै। यदि सुपुत्र हो भने त्यसले आफ्ना आमा बाबुको मृत्युको बेलामा सँगै बसेर चरणोदक, शालिग्राम र तुलसीको पानी खुवाउने, भगवान नाम सङ्कीर्तन गाउने, श्रीराम जय राम जय जय रामको गुन्जयमान गर्ने, जप गुन्जयमान गर्ने, आमा राम भन्नुहोस्, पिता राम भन्नुहोस्, राम राम भन्नुहोस् भन्ने, काखमा लिएर चरणोदक पान गराएर गीता भागवत आदि सुनाएर आमा माता पितालाई यो लोकबाट परलोक गमनको बाटो सहज बनाइदिनुपर्छ। पिताको ऋण पनि तिरिन्छ, माताको ऋण पनि तिरिन्छ, तर ऋण त त्यति थोरै मात्रै तिरिन्छ, जम्मै त तिर्दैनन्। माता पितालाई बोकेर पृथ्वी, सारा पृथ्वीका भूमण्डलका जति तीर्थ छन् सबै घुमाइसक्दा पनि माता पिताको ऋण बाँकी रहन्छ भनेको छ शास्त्रमा। त्यसैले आज ती माता पिताको हृदय कति आह्लादित भएको छ, कति पुलकित भएको छ।
हेरौँ, कतिखेर हेरौँ, कतिखेर पान गरौँ उहाँहरूलाई। जति पिए पनि नअगाइने ती आँखा कहिले पनि झिम्किने छैनन्। यसरी आमाहरू आशीर्वाद दिन लालयित भएर लामबद्ध भएर बसिरहनु भएको छ। प्रतीक्षाको घडी कति मिठो हुन्छ। आमा बिना सृष्टि हुँदै हुँदैन, छाती सबैको रस पग्लँदैन। अजस्र धार तनमा बहाऊ, स्रष्टा छ विश्वास अझै उठाऊ। 10 धारा दुध पान गराएर आमाले हुर्काएका बढाएका आफ्ना छोराहरू, अनि बाउले आफू दुःख लुकाएर आफ्नो आँसुलाई लुकाएर पिपलको जस्तो जरा जस्तो हुन्छन् अरे पिताजी। पिपलको जरा बाहिर देखिँदैन, भित्रभित्र त्यसले पिपललाई दह्रो बनाउन मद्दत गरेको हुन्छ। त्यस्तै पिताजीले पनि, पिताहरू संसारबाट सारा शक्तिहरूलाई जित्ने पिताहरू आफ्ना सन्तानबाट हारिरहेका हुन्छन्, हारिदिन्छन् पिताको निम्ति। त्यस्ता माता पिता आज आफ्ना सन्तानको चार भाइ छोराहरूको विवाहमा नयाँ दुलही भित्र्याउन आतुर छन्। अनेकौं प्रकारका बाजा बजिरहेका छन्। सुमित्राजीले आनन्दपूर्वक मङ्गल सामान सजाउनु भयो। बेसार, दुबो, दही, पात, फुल, पान, सुपारी, मङ्गल वस्तुहरू के के छन् त? यी मङ्गल सूचक मानिन्छन्। अक्षता भनेको नभाँचिएको, क्षत नभएको। अक्षत भनेको कुनै पनि क्षति नभएको, सग्लो। हाम्रो जीवन पनि तिम्रो जीवन पनि यस्तै सुन्दर होस्, सग्लो होस्, सधैँभरि टुक्रा नहोस् भनेर त्यो अक्षता लगाइदिने गरिन्छ। अक्षताको टिका न त किन लगाइन्छ भन्दा टुक्रा नपरेको चामल, जमरा जो छ त्यसमा शुभ सूचक पहेँलो रूप जो छ त्यो सौभाग्यको प्रतीक हो। गोरोचन, लाभा, तुलसीको सुन्दर मञ्जरीहरू, तुलसीका मञ्जरीहरू सुशोभित छन्, नाना प्रकारका रङले बनाइएका सुन्दर सुवर्ण कलश। यस्तो अनुभव हुन्छ मानव कामदेवका पक्षीहरूले विचित्रको किसिमले गुण बस्ने ठाउँ बनाएका छन्। त्यो कलश त कामदेवका पक्षीहरूले बस्ने गुण बनाएको जस्तो देखिन्छ, त्यस्ता दिव्य कलश त राख सजाइएका छन्। सगुनका सुगन्धित वस्त्रहरूको वर्णन नै गर्न सकिँदैन। सबै रानीहरूले सम्पूर्ण मङ्गल सामान सजाएको थियो। अनेक प्रकारका आरती बनाएका छन्। आनन्दित हुँदै सुन्दर मङ्गल गान बजिरहेको थियो। कनक थार भरि मङ्गल यी कमल कर निलिए मात, चली मुदित परिछनी करन पुलक पल्लवित गात। सुनका थालहरूमा माङ्गलिक वस्तुहरू भरेर आफ्ना कमल समान कोमल हातहरूमा लिँदै माताजीहरू आनन्दित भएर पर्सनका लागि हिँड्नुभयो। उहाँहरूको शरीरमा महान खुसियालीले गर्दा रोमाञ्चित भएको छ। जन्तीहरू बेहुला बेहुली लिएर आउँदैछन्, उनीहरूलाई परै गएर पर्सिनी। धुपको धुवाँबाट आकाश कस्तो कालो भएको छ, मानौ अब वर्षा हुन लागेको छ, आकाश कमलाई पो सकेछ जस्तो देखिएको छ। त्यस्तो धुप, सुगन्धित धुपहरूले को धुवाँ छाइएको छ। देवताले कल्पवृक्षको फुलका मालाहरू वर्षाइरहेका छन्। कल्पवृक्ष भनेको जे चितायो त्यही दिने, त्यस्तो कल्पवृक्षको माला देवताले स्वर्गबाट वर्षाइदिएका छन्, त्यहाँ उन्नै परेको छैन। हेर्नुहोस् त कस्तो दिव्य अवसर। यस्तो लाग्दछ मानौ बकुल्लाको बथानले मनलाई आफूतर्फ खिचिरहेको छ। बकुल्लाहरू लहरै सरयुमा, निलो समुद्रमा, निलो सरोवरमा क्रीडा गर्दा त्यतैतिर मात्रै आँखा गइरहन्छन्। आहा कति राम्रो निलो पानी, सेता सुन्दर बकुलाहरू। त्यस्तै यहाँ पनि यो सजाएको सामान देख्दाखेरि त्यस्तो लाग्दछ। वामाङ्गे च विभावती भूधर, वामाङ्गे च विभाति भूधर सुत देवा पगा मस्तके भाले बाल विद्युत गले च गरलम यशोरसि ब्याललाट स्वयंभूति विभूषण सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगत शिव शशिनिभ श्री शङ्कर पातुमा। भगवान शिवजी पनि माथि बसेर आनन्दितले यस्तो भनिरहनु भएको छ। सुन्दर मणिहरूबाट बनेका बन्धनबाट देख्दा यस्तो अनुभव हुन्छ कि मानव इन्द्रधनु सात प्रकारको रङ हुन्छ इन्द्रको धनुषमा।
सप्तरङ्गी भन्छौँ नि हामी, त्यस्तो सजाइएको कौशीमा सुन्दर चतुर स्त्रीहरू प्रकट भएका छन् र लुक्छन्, आउँदै जाँदै गर्छन्, कोही भित्र पस्छन्, आए कि भन्छन्, फेरि ओर आएर कौशीबाट हेर्छन्, फेरि भित्र आफ्नो काममा जान्छ, अब आइपुग्यो कि भन्छन्, फेरि आउँछन्। त्यो दृश्य माथिबाट त्रिपुरारी भगवान शिवजीले हेरिरहनु भएको छ, गौरी पनि हेरिरहनु भएको छ। दुन्दुबी नगरहरूको ध्वनि मानौ बादलको घोर गर्जना हो। याचक गणहरू, काका कुलहरू भ्यागुता माङ्गे च विभाति भूधर सुत देवा पगा मस्तके बाले बाल विदु गले च गरलम यशोरसी ब्यालराट स्वयंभूति विभूषण सुरवर सर्वाधिप सर्वदा सर्व सर्वगत शिव शशि निभौ श्री शङ्कर पातुम। अब जन्तीहरू जब घरको छेउमा आइपुग्ने, दुलादुलै लिएर आइपुग्न लागे, अनि आमाहरूले नगरवासीहरूले यसरी स्वागत गरे। पहिला भगवान शङ्करजीको स्मरण गरे। शङ्कर भगवान भगवान रामको अनन्य उपासक हुनुहुन्छ। शिवस्य हृदयं राम, रामस्य हृदयं शिव। शिवजीको हृदयमा राम बस्नुहुन्छ भने रामको हृदयमा शिव बस्नुहुन्छ। गौरी पार्वती पनि रामको पूजा गर्नुहुन्छ। अनि भगवान शिवजी पनि कालकूट विष जो आफूले पान गर्नुभएको थियो त्यसको पीडा शमन गर्नको लागि म त सधैँ नित्य राम नाम जप गर्छु भन्नुहुन्छ। दुई अक्षरको राममा सम्पूर्ण रामको तेज शक्ति त्यसैमा निहित छ। सहस्र नाम तत्तुल्यम राम नाम वरानने। एकपटक शिवजी पार्वतीजीले पाठ गरिरहेको ठाउँमा पुग्नुभएछ। विष्णु सहस्र नाम, विष्णुका हजार नाम पाठ गरिरहनु भएको थियो। के पाठ गरेको भनेर सोध्नुभयो। मैले विष्णु सहस्र नाम पाठ गरेको भनेपछि शिवजीले भन्नुभएछ सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हजार नाम अरू र एउटा राम नाम जुन छ, एउटा राम नामको महत्त्व बढी छ र रामभन्दा रामको नाम ठुलो हुन्छ। त्यसै कारणले म राम नामको जप गर्छु। कालकूट विषको पीडा शमन गर्नलाई मैले त्यही राम नामको आधार लिएको छु, नित्य जप गर्छु भन्नुहुन्छ शिवजी। त्यस्ता शिवजीको स्मरण गर्नुभयो। अनि भगवानका माताहरूले स्मरण गर्नुभयो, गणेशजीको वन्दना गर्नुभयो, गणेशको स्मरण गर्नुभयो, शिव पार्वतीको स्मरण गर्नुभयो। आफ्ना इष्टदेवता कुलदेवता सबै घरमा हामी आएपछि नयाँ दुलही भित्र्याउँदाखेरि अनि सासूहरूले मङ्गल कामना गर्छन्। अरूले जे गर्छन् सुन्दर मणिहरूबाट बनेका बन्धनबाट देख्दा इन्द्रधनुष जो छ सप्तरङ्गी, इन्द्रको जो धनुष छ सप्तरङ्गी सातै प्रकारको रङ सजाइएका कलशहरू जस्ता देखिन्छन्, चम्किरहेका छन्। अनि सुन्दर स्त्रीहरू अट्टालिकाबाट बाटाबाट हेर्दै आउँदै आफ्नो काममा जाँदै आइपुगेकी भन्दै फेरि हेर्दै गर्दैछन्। दुन्दुबीहरू नगराहरू ढोलहरू बजेका छन्। बादलको घोर गर्जना भए जस्तो गरेर धुवाँ छ, धुपहरूको धुवाँ छ। याचकगणहरू काकाकुलहरू भ्यागुता मुजुर, यी शुभ लक्षण। भ्यागुतो कराउनु, मयुर कराउनु, अनि याचकहरू माग्नेहरू आउनु, बादल गर्जनु, यी के हुन्? शङ्ख ध्वनि सुनिनु, दुबो दही, यी के हुन् भने शुभ लक्षण हुन्, मङ्गल सूचक हुन्। त्यसैले विवाहमा दही पनि लाने गरिन्छ। देवताले पवित्र सुगन्ध रूपी जल वर्षाइरहेका छन्। त्यही बेला माथिबाट मन्द मन्द जल अभिषेक भइरहेछ, जसले खेती गर्न लागेका कृषकलाई जल वर्षाउँदा कति आनन्द हुन्छ। अहिले दुलही भित्र्याउने बेलामा शुभ शकुन हो कि होइन त? जल वर्षा आकाशबाट, कल्पवृक्षका फुल मालाहरू बर्सिरहेका छन्, आफै गलामा आएर माला लागिछन्, कसैले लगाइरहनु पर्दैन। स्वर्गबाट अप्सराले दिएका मालाहरू भगवानका गलामा टक्रक टक्रक बसेका छन्। ती माला कस्ता हुन् भने कल्पवृक्ष जे चितायो त्यही दिने। कहाँ पाउनु त्यो दिव्य अवसर? समय जानेर गुरु वशिष्ठले आज्ञा दिनुभयो। त्यो रघुकुल शिरोमणि दशरथजीले शिवजी पार्वतीको गणेशजीको वन्दना गर्नुभयो, पूजा गर्नुभयो। जसका बायाँ काँधमा गिरिराज नन्दिनी पार्वती, शिरमा देवकी नन्दी गङ्गा र छातीमा बासुकी नाग, शिरमा भस्म छ देवाधिदेव कल्याण विभूति शिवजी मेरो रक्षा गरून् भनेर शिवजीको, गणेशजीको, पार्वतीजीको पहिला स्तुति वन्दना गर्नुभयो। शुभ लक्षण भइरहेछ। देवताहरूले दुन्दुबी बजाइरहेछन्, फुल बर्सिरहेका छन्, अप्सराहरू आनन्दित भएर सुन्दर मङ्गल गीत गाउँदै नाचिरहेका छन्। छमछम बजे पाउजु र चुर नक्कल पारी नाचिछन् अप्सरा, त्यो वैकुण्ठ धाम वैकुण्ठ धाम जानलाई जपौँ हरि नाम। त्यस्ता सुन्दर स्त्रीहरू छमछम पाउजूहरू बजाउँदै आँगहरू मर्काउँदै नाचिरहेका छन्। धेरै नै बाजा बज्न लागे। आकाशमा देवता, नगरमा मानिसहरू प्रेमले मग्न छन्। जसरी नगरमा वरिपरि सरयुको किनारदेखि सारा दशरथ 84 कोष त्यो अयोध्याभरि जति मङ्गल उत्सव भइरहेछ, स्वर्गमा देवताहरूको पनि त्यस्तै उत्सव भइरहेको छ। पूर्ववासीहरू यति खुसी छन्, यति आनन्दित छन्, त्यसको बयान गर्न साध्य छैन। अयोध्यावासीहरू राजालाई नमस्कार गरे। श्री रामचन्द्रजीलाई देख्दा उनीहरू सुखी भइहाले। सबै मणि र वस्त्र उपहार दिए ल्याएर अनि नेत्रमा प्रेमासु जलहरू भरिएका छन्, शरीर रोमाञ्चित भएको छ। त्यो दिव्य दर्शन भगवानको चारैवटा दुलहा बनेर आएका चारैवटी दुलही भगवानको विवाह अनि जन्ती पर्सेर घरभित्र प्रवेश गराउने त्यो अपूर्व आनन्द लिइरहेका छन्। नगरका स्त्रीहरू आनन्दित भएर आरती गरिरहेका छन्। कोही श्री रामचन्द्र कृपालु भजो मन हरण भव भय दारुणम नव कञ्जलोचन कञ्ज मुख कर कञ्ज पद कञ्जारुणम, यसरी आरती गरिरहेका छन्। त्यसबाट यति आनन्दित भइरहेछन्, सुख खुसी भएका छन्। उहाँले आरती गरेको छन्। बुहारीहरू समेत चारै पुत्रहरूलाई देखेर माताजीहरू परम आनन्दमा मग्न हुनुभयो। सीताजी र श्री रामचन्द्रजीको छविलाई बारम्बार हेरेर उहाँहरू जगतमा आफ्नो जीवन सफल भएको मानेर आनन्दित हुनुभयो। कति हर्ष भयो माताजीहरूलाई, त्योभन्दा ठुलो आनन्द के होला। सखीहरूले सीताजीको मुखलाई बारम्बार हेरे, साथीहरू आएर हेरे, आफ्नो पुण्यको सराहना गर्दै गान गर्न लागिरहेछन्। हामी पनि पुण्यवान, पूर्वजन्म हाम्रो सफल भयो, आज यस्ता साक्षात् भगवान्लाई आफ्नो अगाडि देख्न पाएका छन्। चारै मनोहर जोडीहरूलाई देखेर सरस्वतीजीले सारा उपमा खोज्नुभयो, के उपमा दिउँ भनेर सरस्वतीले कुनै उपमा भेट्नु भएन, किनकि उहाँलाई सबै बिल्कुल तुच्छ लागे। संसारका जति पनि उपमा छन् ती कुनै पनि उपमा दिन योग्य छैनन्। यो विवाहका चार जोडी बराबरको संसारमा कुनै पनि उपमा सरस्वतीजीले पाउनु भएन। हार मानेर उहाँ पनि श्रीरामको रूपमा अनुरक्त आसक्त भएर टोलाउँदै हेरिरहनुभयो। सरस्वतीजी त मग्न भएर भगवान श्रीरामलाई एक टक एक छत्र आँखा एक निमेष निमी परेला नझिम्क्याइकन हेरिरहनुभयो। कस्तो अवसर होला त्यो। बोलो सियावर रामचन्द्र भगवानको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको म पनि रामको। अब भगवती लक्ष्मी सरस्वती देवी यिनलाई सबैलाई राममै राम देख्नुभयो। जताततै सारा जगतै राममय छ, अरू केही देख्नु न उहाँले। सरस्वतीजीले पनि वेदको विधि र कुलको रीति पुरा गरेर अर्घ दिँदै अनेकौं वस्त्र बिछ्याउँदै बुहारीहरू समेत सबै पुत्रहरूलाई पर्सेर माताजीहरूले महलमा लिएर जानुभयो। स्वाभाविक रूपमा नि सुन्दर चार सिंहासन थिए छुट्टा छुट्टै। मानव कामदेवले पनि आफ्नो हातले बनाएका ती सिंहासन, त्यसमा माताजीहरूले राजकुमारी र राजकुमारहरूलाई बसाल्नुभयो आदरका साथ उहाँलाई उहाँका पवित्र चरण धुनुभयो पहिले। अनि वेदको विधि अनुसार मङ्गलहरूका विधान दुला र दुलैलाई धूप दीप नैवेद्य आदिद्वारा पूजा गर्नुभयो। माताजीहरूले बारम्बार आरती गाइरहनु भएको छ र वर र वधुहरूका शिरमा सुन्दर चम्मरहरू पङ्खाहरू हम्किरहनु भएको छ।
आरती गरेपछि त्यो ज्वालाले गर्मी हुन्छ, त्यसलाई पंखा हम्केर चम्मर हम्केर शीतल तुल्याइन्छ। जन्म दरिद्रीले मानव पारस पाएको छ, जन्म आजन्मै दरिद्रीले पारसमणि पाउँदा कस्तो होला? त्योभन्दा ठुलो द्रव्य, त्योभन्दा ठुलो धन के हुन्छ? अन्धालाई सुन्दर नेत्रको लाभ भयो भने कस्तो होला? लाटोको मुखमा मानव सरस्वती आएर बस्नुभयो भने कस्तो होला? 81 सुरवीरले मानव युद्धमा विजय प्राप्त गर्यो भने कस्तो होला? त्यस्तै आनन्द छाइरहेको छ जसको वर्णनै गर्न सकिँदैन, कति आनन्द हो। यही सुख ते शतकोटि गुण पावै मातु आनन्दु, भाइ सहित बिहाई घर आए रघुकुल चन्दु। यी सुखभन्दा पनि 100 करोड गुणा बढी आनन्द माताजीहरूले पाइरहनु भएको छ, किनकि रघुकुलका चन्द्रमा रूप श्रीरामजीले भाइहरू साथ विवाह गरेर आज घर भित्र्याउँदै हुनुहुन्छ। आफू मात्रै दुलै भित्र्याउनु होइन, भाइहरूका बुहारी पनि एकैचोटि भित्र्याउनुहुन्छ। लोकरीति जननी करई बर दुलै निसकुचाई, मोदु विनोदु बिलोकी बड रामु मनई सुकुकाई मुसुकाई। आमाहरूले लोकगीत गाइरहनु भएको छ। लोकरीति अनुसार विभिन्न दुलहा दुलहीहरूले लाज मानिरहनु भएको छ। अब हाम्रो पनि विवाह भएर ल्याएपछि घरमा नाच गान गर्ने चलन अहिले छँदैछ, त्यस बेलादेखि चलेको रहेछ। अनि माताजीहरू नाच्नु भएको देखेर दुलहीहरू लाज मानिरहनु भएको छ अरे। दुलहाहरू पनि महान आनन्द र विनम्रताले देखेर रामचन्द्रजी मनमा नै मुस्कुराइरहनु भएको छ, भगवान मुसु मुसु मुस्कुराइरहनु भएको छ। मनका सबै वासनाहरू पुरा भएको जानेर देवता र पितृहरूको राम्रो किसिमले पूजा गर्नुभयो। सबैलाई प्रार्थना गरेर माताजीले वरदान माग्नुभयो कि भाइहरूसहित श्रीरामको कल्याण होस्। भगवानको कल्याणभन्दा अरू के माग्न आफ्ना पुत्रको। आज यस्तो विवाह भएर पुत्रवधुहरू घर भित्र्याउनु पाएको यो शुभ दिनमा माताहरू कति पुलकित छन्, कति आनन्दित छन्, हृदय विभोर भएको छ, उत्साहित छन्। देवताले लुकेर अन्तरिक्ष आकाशबाट आशीर्वाद दिइरहनु भएको छ र देवता त पृथ्वीमा सिधै आउनु मिल्दैन, लुकेर आशीर्वाद दिइरहनु भएका छन्। आमाहरूले आनन्दित भएर आँचल पछ्यौरा फैलाएर लिइरहनु भएको छ त्यो आशीर्वाद। अरे आमाहरू यसरी आँचल ओढेर आउनुभएको छ, पछ्यौरा ओढेर आमाहरूलाई थाहा छैन, त्यो आँचलमा त माथिबाट देवताले दिएको आशीर्वाद पो छ त। तदन राजाले जन्तुहरूलाई बोलाउनु भयो, उनीहरूलाई सवारी वस्त्र मणि दिएर खुसी तुल्याउनु भयो। राजाको आज्ञा पाएर श्रीरामजीलाई हृदयमा राखेर उनीहरूले सबै आनन्दित हुँदै आफ्नो घर गएर नगरका समस्त स्त्री पुरुषलाई राजाले कपडा र गहना पहिराउनु भयो र घर घरमा बधाईका बाजाहरू घर घरमै बज्न लागे। त्यहाँ मात्रै होइन, अरू घरमा पनि बाजाहरू बज्न लागे। याचकले जसले जे माग्दछन् विशेष प्रसन्न भएर राजाले त्यही त्यही दिएर पठाउनु भयो। सम्पूर्ण सेवकहरू बाजा बजाउँदै राजाले नाना प्रकारको दान र सम्मानले सन्तुष्ट गर्नुभयो। सबैले नमस्कार गरेर आशीर्वाद दिएका छन् र गुण समूहको कथा गाएका छन्। त्यसपछि गुरु र ब्राह्मणसहित राजा दशरथजीको महलमा सवारी हुनुभयो। वशिष्ठजीले आज्ञा दिनुभयो। त्यसपछि लोक र वेदको विधि अनुसारको राजाले आदरपूर्वक गर्नुभयो। ब्राह्मणहरूको भिड देखेर आफ्नो ठुलो सौभाग्य जानेर सबै रानीहरू आदरका साथ उठ्नुभयो। चरण धोएर उहाँले सबैलाई स्नान गराउनुभयो। राजाले विशिष्ट प्रकारले अर्थात् षोडशोपचार पूजा गरेर उहाँलाई भोजन गराउनुभयो। आदरले दान प्रेम र पुष्टि हुँदै उहाँले सन्तुष्ट मनले आशीर्वाद दिँदै हिँड्नुभयो। श्रीराम कथा अन्तर्गत हामी बालकाण्डको यो राम, लक्ष्मण, भरत, शत्रुघ्न चारै भाइले विवाह गरेर घरमा लिएर आउँदाको यो कथा यहाँ पनि यथामति विस्तार गरेर उनी भगवान श्रीरामका चरणमा समर्पण गर्दछु। श्रीरामचन्द्र चरणौ मनसा स्मरामि, श्रीरामचन्द्र चरणौ वचसा वदामि, श्रीरामचन्द्र चरणौ शिरसा नमामि, श्रीरामचन्द्र चरणौ शरणं प्रपद्ये।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास। मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।